नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। सदाझै आज पनि बुन्ने तरिकाहरूबाटै मैले नयाँ बुन्ने तरिका सिकाउँदैछु। आज मैले कुरुसले यसरी एकैचोटि एउटै लाइन बुनाइमै डोरी बनाउने तरिका सिकाउँदैछु। यस्तो खालको डोरी हजुरले क्रप टपको डोरीमा राख्न सक्नुहुन्छ अनि मोजाको डोरी बनाउन सक्नुहुन्छ, ब्यागको डोरी बनाउन सक्नुहुन्छ। हजुरलाई यस्तो खालको डोरी जुन चिजमा आवश्यक पर्छ हजुरले बनाउन सक्नुहुन्छ। मैले एकदमै सजिलोसँग कुरुसले सिकाउँदैछु। मैले यसरी धेरै बनाएको छु। यी एकदम राम्रो डोरी बन्छ। हजुरलाई आजको यो डोरी बनाउने तरिका कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनुहोला। र यदि हजुरलाई मेरो च्यानलबाट सिकाएका सिपहरू मनपर्छ भने आफूले सिकिसकेपछि मेरो भिडियोलाई सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। मैले आज डोरी बनाउन सिकाउँदैछु कुरुसबाट। मैले 9 नम्बरको कुरुस प्रयोग गर्दैछु र उन चाहिँ वर्तमान उन नै रहेको छ। यस्तो खालको डोरी बनाउनको लागि आफूलाई डोरी कति आवश्यक छ त्यो अनुसार एकदमै धेरै उन यसरी तान्नुपर्नेछ। आफूलाई डोरी कति आवश्यक पर्छ त्यही अनुसार यो साइडको उन र यो साइडको उन बराबरी लाग्ने भएकोले हजुरले यसरी धेरै उन सुरुमा छुट्याउनु पर्नेछ यी यसरी। त्यसपछि कति आवश्यक पर्छ त्यही अनुसार यसरी छुट्याउने उनलाई। अनि यदि यसरी दुई सराको मात्रै बनाउने हो भने यो मैले यति दुईवटाको बनाएको हो र यो मैले तीनवटाको बनाएको छु। अहिले सुरुमा दुईवटाको बनाउँछु, त्यसपछि तीनवटाको पनि बनाउने हजुरलाई सिकाउँछु। यो उनलाई अहिले यता साइड लगाइदिन्छु। सुरुमा दुईवटा उनबाट बनाउन सिकाउँ। यसरी यसमा बेर्ने अनि यहाँनिर यसरी जोडेर जुनसुकै उन भए पनि यसको भित्र राख्नुहोस्। अनि यसरी तानिदिनुहोस्। अनि यो सुर्काने प्वालमा यसलाई राख्ने अनि यसरी अब यसरी एउटा जुनपट्टिको उनलाई भए पनि बराबरी उन जान्छ, त्यसैले एक साइडको उनलाई यानि कि एउटा उनलाई यसरी यो औँलामा बेर्नुहोस्, एउटा उनलाई यसरी यसले पकड्नुहोस्। यी दुईवटा उन भयो। यो उन पनि जति लाग्छ यो उन पनि त्यति लाग्छ, त्यसैले धेरै उन छुट्याएर यसरी बिचमा सुर्कानी बनाउनु पर्छ। अब सुरुमा यसरी यस्तो छ अनि यसलाई यसरी राखिदिनुहोस्। यी अनि यसरी पकडेर एक दुई दुईटालाई यसरी एकैचोटि बुनिदिनुहोस्। यी त्यसपछि यसलाई यसरी तानिदिनुहोस्। अब फेरि यसलाई यसरी बेर्ने, यी अनि यहीँनिर पकड्ने। यो सुरुमा चाहिँ अलिकति डौ हुन्छ, पछि पछि चाहिँ पकड्ने ठाउँ आइहाल्छ। त्यसपछि फेरि योबाट यसरी भरण राख्ने अनि सँगै लिइदिने अनि यसलाई यसरी तानिदिने। धेरै नतान्दा पनि हुन्छ, थोरै थोरै यसरी तान्दै बुन्दै गर्ने। अब फेरि यसलाई जुन योपट्टिको उन छ यसलाई चाहिँ यसरी बेर्ने यी, अनि योपट्टिको उनलाई चाहिँ यसरी दुईवटालाई सँगै बुन्ने अनि यसरी तान्ने। फेरि यसरी राख्ने अनि यसरी बुन्ने अनि अलिकति तान्ने, फेरि यसरी राख्ने अनि दुई घरलाई सँगै बुन्ने अनि फेरि यसलाई अलिकति तानिदिने अनि कसिन्छ। त्यसपछि फेरि यसै गरी राख्ने यसमा अनि मुनिबाट यसरी पकड्ने अनि यसरी एकदम सजिलोसँग यसलाई यसमा राख्ने अनि यसरी तानिदिने, अनि फेरि अलिकति तान्ने, फेरि यसलाई यसमा राख्ने अनि यसरी यसरी एकदम सजिलोसँग बनाउन सक्नुहुन्छ। सुरुमा बनाउन अलिकति गाह्रो हो, त्यसपछि त यसमा राख्ने अनि यसरी बुन्दै जाने। यो दुई सराले मात्रै बनाएको डोरी हो, तर योभन्दा अलि मोटो डोरी हजुरलाई आवश्यक पर्छ भने योतिर पनि डबल उन र योतिर पनि डबल उन बनाएर बुन्न सकिन्छ। म हजुरलाई बुनेर देखाउँछु। यसरी नै यस्तो खालको एकदमै राम्रो डोरी बन्ने गर्छ। एकैचोटिमा यसरी यति राम्रो डोरी बनाउन सकिन्छ। अब यो त भयो दुईवटा उनबाट डोरी बनाउने तरिका। अब मैले तीनवटा उनबाट डोरी बनाउँछु। मैले यो उनले बनाउँछु। सुरुमा यसै गरी धेरै छुट्याउनुहोस्। मैले भनिसकेँ योतिर छुट्याएको उन र योतिरको उन बराबरी जान्छ। यो अर्को काँटीले बुन्ने बेला योतिरको छुट्याएको उन भन्दा योतिरको उन बेसी जाने जस्तो हुँदैन यसमा, त्यसले बराबरी जान्छ अनि धेरै छुट्याउनु पर्छ योतिर। यसरी धेरै नै छुट्याउनुहोस्। अनि यदि तीनवटा उनले बुन्नु परेमा यसरी बुन्नुहोस्, यसरी डबल बनाउने अनि फेरि अब यसलाई सुर्काने बनाउने यसरी, अनि अब यसरी यी दुईवटालाई योतिर गराउने अनि यसलाई यसरी पकड्ने। अनि यहाँ यस्तो छ, यो सुर्काने धागा यसमा गएको छ। अब अगाडि यो एक घरलाई मात्र यसरी बेरे जस्तै गरी अब यी दुई घरलाई यानि कि दुईवटा उनलाई यसरी बेर्ने अनि योतिर यत्तिको धागा छोड्नुपर्छ नत्र छुटिन्छ। त्यसपछि यसरी तान्ने अनि यसलाई यसरी गराउने। त्यसपछि अब यी दुईवटालाई यसमा यसरी बेर्ने अनि योलाई पकडिरहने। यो अलि केही बेर बुनिसकेपछि त पकड्नु पर्दैन, एक दुईचोटि बुनन्जी पकड्नुपर्छ। अब चाहिँ पकड्नु पर्दैन, फुस्किँदैन। यसरी यी दुई घरहरूलाई यसरी गराउने अनि यो एक धागाले यसरी बुन्ने, डबल धागाले यसरी राख्ने, सिङ्गल धागाले यसरी बुन्ने। यी यसरी तीनवटा उनले बुनिसकेपछि अलिकति दुईवटा उनभन्दा मोटो हुन्छ। यी यसरी नै बनाउँदै जाने, यसमा बेर्ने अनि यसरी फेरि यसै गरी यसमा बेर्ने अनि यसरी। अब यसै गरी फेरि तपाईहरुले जतिवटा उनलाई पनि डबल बनाएर बनाउन सक्नुहुन्छ। यदि तपाईलाई ठुलो मोटो डोरी चाहियो भने यसरी नै हजुरले तीनवटा उनबाट पनि बनाउन सक्नुहुन्छ। अब मैले चारवटा उनबाट बनाउन सिकाउँछु। यसैलाई फुकाएर यसरी फुस्किन्छ। अब चारवटा उनलाई बनाउनलाई अब दुवैपट्टि दुई सरा हुनुपर्छ, अरू केही पनि फरक छैन। यही योतिर पनि दुईवटा सरा उन, योतिर पनि दुईवटा सरा उन हुनुपर्छ। त्यसपछि बुन्ने तरिका सेम छ। सुरुमा यसै गरी सुर्काउने बनाउने, यसमा राखेर त्यसपछि यसमा राख्ने अनि दुईवटा योतिर छुट्याउने, दुईवटा योतिर, अनि योतिरकोलाई यसरी बेर्ने, यसलाई अब योतिरकोलाई यसै गरी यसमा त्यत्तिकै राख्ने अनि यहीँनिर पकडेर यो वाला भरण राख्ने यसरी। अब फेरि यसले राख्ने अनि यहाँनिर पकड्ने अनि यसले यसरी राम्रो डोरी बन्ने गर्छ। यो चारवटाले बनाएपछि अलि मोटो डोरी पनि बन्छ। डोरी एकैचोटि यसरी राम्रो बनाउन सकिन्छ। यो एकदमै मोटो भयो। यसरी हजुरहरूले क्रप टपको डोरी अनि ब्यागको डोरी यानि कि हजुरलाई यस्तो खालको डोरी जुन चिजमा आवश्यक पर्छ त्यसैमा हजुरहरूले एकदमै सजिलोसँग यस्तो खालको डोरी बनाउन सक्नुहुन्छ। यसै गरी राख्ने अनि फेरि यसरी बनाउने अनि योतिरको र योतिरको डोरी बराबर जान्छ, त्यसैले बराबर यसरी गराउनुपर्छ। यो मोटो राम्रो हुन्छ र यो दुई सिराको मात्रै अलि मसिनो हुने गर्छ। अब यसरी नै बनाउन सक्नुहुन्छ हजुरहरूले आफूलाई आवश्यक पर्ने डोरीहरू। हजुरलाई आजको यो डोरी बनाउने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र योभन्दा पछाडि म फेरि कुनै बुन्ने तरिका नै लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरूले नेपाली सिलाइ बुनाइ च्यानल हेर्दै गर्नुहोला।